आठौं प्रधानमन्त्री कप एनबिए लिगको विजेता टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लब नेपालको च्याम्पियनको हैसियतले काभा खेल्दैछ। नेपालको डोमेस्टिक च्याम्पियन के इन्टरनेसनल कन्टिनेन्टल च्याम्पियन बन्न सक्ने ल्याकत राख्छ? आउनुहोस्, आजको भिडियोमा हामी बुझ्नेछौँ। च्याम्पियन भइसकेपछि यो टिममाथि अपेक्षा पनि जोडिएका छन् आम भलिबल प्रेमीहरूका। च्याम्पियनलाई च्यालेन्जको कमी छैन, तर हेल्प नेपालले कसरी आफूले चाहिँ चुनौती पेश गर्दैछ त? आउनुहोस् हेरौँ। कस्तो छ त हेल्प नेपालको आउटलुक? के यो टिम च्याम्पियन बन्न सक्ने सामर्थ्य राख्छ? घरेलु कोर्टमा खेलिरहेको छ, त्यसकारण नेपाली भलिबल समर्थकले ठूलो आशा गरेका छन् यस टिमबाट। यस प्रतियोगिताको उपाधि घरमै राखिरहनको लागि हेल्प नेपालले आफ्नो सम्पूर्ण तयारीहरूलाई तीव्र बनाएको छ। हेल्प नेपालले टोपबहादुर थापा दीपकलाई क्याप्टेनको रूपमा निरन्तरता दिएको छ भने उत्सव खड्कालाई हेड कोचको रूपमा छानेको छ, या भनौँ उनलाई पनि निरन्तरता दिएको छ। यस्तै क्लबका vice captain Sanju Bikram Shah, middle blocker Surendra Bam Thakuri र सेटरमा सुभाष कुमारले पनि निरन्तरता पाएका छन्। यसबाहेक नेपाली भलिबलमा उपलब्ध उत्कृष्ट खेलाडीहरूलाई पनि अनुबन्ध गरेको छ। विभाग होस् या सिभिल, नाम चलेका र आवश्यक परेको बेलामा खेल परिवर्तन गर्न सक्ने ठूला नामहरूलाई भकाभक टिममा समावेश गरेको छ हेल्प नेपालले। अझ त्यसमा पाकिस्तानी खेलाडीहरू मुबासर राजा, अदनान खान र माजहर अलीको आगमनले यो टिमलाई थप बलियो पनि बनाएको छ, विशाल बनाएको छ। लिग जिताउँदाका खेलाडीहरू हुन् उनीहरू। अरू बेलामा पुलिस, आर्मी जस्ता प्रतिद्वन्द्वीहरूको विपक्षी खेलाडीहरूलाई आफ्नो क्लबको जर्सी लगाइदिएको छ यसपटक। आर्मीका धनबहादुर भट्ट नेपालकै एक उत्कृष्ट र अनुभवी खेलाडी मानिन्छन्। लामो समयदेखि आर्मीको आक्रमणको मोर्चा सम्हालिरहेका छन् उनले। धनबहादुर अहिले उपलब्ध स्पाइकरहरूमध्ये सबैभन्दा अनुभवी र आक्रामक मानिन्छन्। नेपालको टप 5 एक्टिभ स्पाइकरको नाम लिने हो भने सायद उनी अहिले शीर्षमा नै आउलान्। उनी आइसकेपछि स्क्वाड बलियो त हुने नै भयो। भने विपक्षीहरूको रणनीति सफल नहुन दिने उनको खेल रणनीति हुन्छ। नेपालमा उनी जस्तो रिच भएको स्पाइकर सायदै कमै होलान्। आक्रमणको कुरा गरिरहेका छौँ भने अर्को विभागीय टोली नेपाल पुलिस क्लबका उदाउँदा स्पाइकर रबिन चन्द ठकुरीलाई पनि आबद्ध गरेको छ हेल्प नेपालले। रबिन युवा छन्, अत्यधिक जोस छ, क्वालिटी अनि पावर सम्पूर्ण छ। यस कारणले गर्दा उनी राइजिङ स्पाइकर हुन्। उनी पनि अहिले नेपालको टप 5 एक्टिभ स्पाइकरहरूको कुरा गर्ने हो भने टप 5को लिस्टमा अटाउँछन्। विपक्षीमाथि हाबी भएर खेल्नु उनको स्टाइल हो। नेपालको नेसनल टिममा पनि अहिले पछिल्लो समय रेगुलर नै छन् र नेपालमा अत्यधिक डिमान्डेड स्पाइकर मानिन्छ उनलाई। आक्रमणमा सन्जुको साथ यो टिमको लागि महत्त्वपूर्ण रहनेछ। अलराउन्डर खेल्न सक्ने उनी एकदमै एक्सपिरियन्स र लगातार व्यस्त खेलाडी हुन्। यदि अट्याकमा कुरा गर्छौँ भने सन्जुको फिटनेस र खेल शैलीको चर्चा धेरै हुने गर्दछ। दबावमा अझै राम्रो खेल्न सक्ने र टोलीको लागि जित दिलाउन सक्ने निर्णायक भूमिका खेल्ने हुँदा पनि उनी एकदमै लोकप्रिय छन् नेपाली समर्थकमाझ। नेपाली फ्यानहरू कोर्टमा उनको चार्मिङ गेमले गर्दा उनलाई बादशाह भनेर सम्बोधन गर्ने गर्छन्। उनको निकनेम हो यो। माजहर अली नेपालमा आजसम्म आएका विदेशी खेलाडीहरू चाहे जुनसुकै टिमबाट जुनसुकै खेलाडीहरू आउन्, त्यसमध्ये सर्वाधिक रुचाइएका लोकप्रिय र उत्कृष्ट खेलाडी हुन् माजहर अली। उनले प्रहार गरे भने ब्लकरहरू आत्मसमर्पण गर्न बाहेक अरू केही गर्न जान्दैनन्। यति शक्तिशाली स्पाइकर कमै मात्र देखेको छु मैले आफ्नै करियरमा पनि। उनी हुनु हेल्प नेपालको लागि टाइटल फेभरेटको कन्टेन्डर हुनु हो। उनी हाई प्रोफाइल खेलाडी हुन्। पाकिस्तान साउथ एसियामा नम्बर 1 टिम हो र माजहर पाकिस्तानको यही भलिबलको कल्चरबाट उदाएका खेलाडी, जसले 2022 र 2024मा पाकिस्तानको तर्फबाट सेन्ट्रल एसियन च्याम्पियनसिपमा गोल्ड मेडल पनि जितेका छन्। अर्का मुबासर राजा, फर्मर पाकिस्तान क्याप्टेन, कसले बिर्सिन सक्छ उनलाई? एक्सपिरियन्सको मात्र कुरा गर्ने हो भने पनि एसियन गेम र एसियन च्याम्पियनसिपका मेजर 10वटा टुर्नामेन्टहरू उनले खेलिसकेका छन्। एनबिए लिगमा पनि माजहर अली जब घाइते भएका थिए, पुरा हेल्प नेपाललाई बोकेका थिए उनले काँधमा र फाइनलसम्म पनि पुर्याएका थिए एनबिए लिगमा। फाइनल खेलमा पनि उत्कृष्ट प्रदर्शन गरेर टुर्नामेन्टकै इन्डिभिजुअल बेस्ट बनेका थिए उनी। सातौँ एनबिए च्याम्पियनसिप र आठौँ लिगमा लगातार सर्वोत्कृष्ट खेलाडी बन्न सफल खेलाडी हुन् मुबासर राजा वाट्टो। यसले देखाउँछ उनको लेभल। उनी फेरि आएका छन् नेपाली कोर्टमा। अलराउन्डर हुन्, स्पाइक एकदमै जबरजस्त, सर्भिस बबाल र रिसिभ अनि डिफेन्स पनि उत्कृष्ट गर्छन् उनले। उनी भलिबल प्रेमीको मनमा बसेका छन्। अब लागौँ असिस्टेन्ट रोलमा, यानि प्लेमेकिङ रोलमा को छन् त? पाकिस्तानका अदनान खान नै हुनेछन् त्यो सेटर जसले माजहर मुबासरलाई खेलाउँदैनन् मात्र, पुरा नेपाली स्पाइकरहरूसँग पनि कोअर्डिनेट गर्नेछन्। यो पटक इन्ट्रेस्टिङ रहनेछ कि हेर्नको लागि उनले रबिन, डिबी भट्ट, माजहर, मुबासर जस्ता स्पाइकरलाई कसरी सेट गर्लान्। पाकिस्तानी प्लेमेकरले 18-19को सिजन पाकिस्तानको अन्डर 23 टिमबाट एसियन च्याम्पियनसिप खेलेका थिए। अहिले पाकिस्तानको एयरफोर्सको लागि खेलिरहेका छन् र अदनान आफ्नो चिकी सेटअपको लागि चिनिन्छन्। त्यस्तै अर्का नेपाली युवा सेटर सुभाषलाई पनि देख्नेछौँ हामी। सुभाष कुँवर, जो निरन्तर यो टिमलाई आफ्नो सर्भिस दिइरहेका छन्। विदेशी सेटर हुँदा उनको गेम टाइम त कम भएको छ नै, तर पनि उनी एकदमै ट्यालेन्टेड सेटर हुन्, यो कसैबाट लुकेको छैन। उनीमाथि सिङ्गो नेपाली भलिबलले पनि आशा गरेको छ, यस्तो होइन हेल्प नेपालले मात्रै, किनकि सेटरको सङ्ख्या एकदमै कम भइरहेको छ पछिल्लो समय र केही भएका सेटरहरू पनि आफ्नो करियरको उत्तरार्धमा छन् र केही विदेशी सकेका छन्। यस कारणले गर्दा पनि अबको आउने समय उनको लागि धेरै ठुलो छ।
नेपालको लागि महत्त्वपूर्ण हुन सक्छन् आगामी दिनमा। त्यसैले पनि हेल्प नेपालले उनलाई कहिले पनि छाडेको छैन। यो पटक भने पाएको मौकालाई सुभाष कुमारले सदुपयोग गर्न सक्नुपर्छ। कुरा गरौँ डिफेन्सको। Libero Deepak Thapa, captain and leader. उनी घरेलु भलिबलमा टिपटप हेल्प नेपालबाट खेल्नको लागि आउँछन्, नेपाल बस्दैनन् किनकि उनी विदेशी सेनामा कार्यरत छन्। मैले उनी जतिको स्मार्ट लिबेरो देखेको छैन। डिफेन्स मात्र होइन, लिडरसिप क्वालिटी पनि छ, मैले भनिसकेँ। उनको क्वालिटी मापन गर्न सिधै प्रतियोगिताको समायोजनसम्म पुग्नुपर्छ हामी। जब समापन हुन्छ प्रतियोगिता, यदि हामीले पर्खिन्छौँ भने त्यहाँ हेल्प नेपालले चाहे जस्तो गरेको होस् टुर्नामेन्टमा, तर बेस्ट लिबेरो दीपक थापा नै हुन्छन्। उनी अहिलेको नम्बर 1 एक्टिभ लिबेरो हुन्, यसमा कुनै डाउट छैन। उनलाई सघाउनको लागि योचोटि नेपाल पुलिस क्लबबाट भीम गाहालाई ल्याएको छ हेल्प नेपालले। उनी हेल्प नेपाललाई हेल्प गर्नेछन्। उनी पनि अत्यन्तै छरितो छन्। यो जस्तो राम्रो ब्याकअप सायद अरू हुन सक्दैन थियो। भीमले आफ्नो पनि योगदान दिन चाहनेछन् यस टिमको लागि। अन्य डिफेन्सको कुरा गर्दा नेपाली भलिबलमा अहिले प्राइममा रहेका अन्य सबै डिफेन्डरहरू यो टिममा छन्। विशेष गरी विभागबाट नै अन्य खेलाडीहरू पनि अनुबन्ध गरेको छ। पुलिसका सफल विक पहिलो नाम आउँछ। सायद अहिलेको अवस्थामा नेपाली भलिबलका नम्बर 1 मिडल ब्लकर हुन सक्छन्। नेसनल टिममा रेगुलर छन् र एकदमै एकदमै भरपर्दा ब्लकर हुन्। उनको दिन चलेको छ भने उनलाई पास गर्न सायदै सक्छन् अट्याकरहरूले। युवा जोस र विनिङ मेन्टालिटी सबैभन्दा मनपर्ने कुरा उनको मलाई। उनको साथ डिपार्टमेन्टल राइभल आर्मीकै दुर्गाबहादुर खड्काले निभाउनेछन्। एकदमै अन्डर रेटेड भन्न रुचाउँछ उनलाई म, किनकि जुन स्तरको खेलाडी उनी हुन्, जुन योगदान दिन्छन् त्यति चर्चा पाउँदैनन्। सायद सबैभन्दा फुर्तिला र उनको डिफेन्स सँगसँगै क्विक स्पाइक प्रमुख एउटा विशेषता हो। उनी पनि छन् यस टिममा, निकै राम्रा खेलाडी हुन्, मलाई मनपर्ने खेलाडी हुन्। अरू चिरण, मनिष, सुरेन्द्र बम उनीहरूले पनि हेल्प नेपालकै खेलाडी हुन् र पूर्व अहिले निरन्तरता पनि पाएका छन्। सुरेन्द्रमा एक्सपिरियन्स प्रशस्तै छ र एकदमै रिलायबल ब्लकर हुन् उनी। चिरण खड्का पछिल्लो समयका एकदमै युवा र चर्चित मिडल ब्लकर हुन्। साइलेन्स गेम खेल्छन् तर इफेक्टिभली। मनिषसँग भर्सेटालिटी छ, उनलाई मल्टी पोजिसनमा युज गर्न सक्छ हेल्प नेपाल। चाहेको खण्डमा ब्लक पनि, चाहेको खण्डमा इच एन्ड एभ्रिथिङ। उनी जस्तो मेहनती खेलाडी धेरै कम छन्। अब प्रशिक्षणको कुरा गर्ने हो भने मोडर्न भलिबलको राम्रो ज्ञान भएका कोच उत्सव खड्काले यो टिमलाई हेर्दैछन् लगातार र लगातार च्याम्पियन पनि बनाएका थिए हेल्प नेपाललाई घरेलु भलिबलमा। र घरेलु भलिबलको कुरा गर्ने हो भने उनी बिना हेल्प नेपालको जुन अहिलेको सफलता छ त्यो एकदमै अधुरो हुनेछ। अब त एफआइभिबीको लेभल 3 कोर्स पास पनि गरिसकेका छन् उनले। नेपालमा उपलब्ध कोचहरूमध्ये सिनियर कोच जगदीश भट्ट बाहेक अर्को कुनै कोच छैन जोसँग यो क्वालिफिकेसन होस्, केवल रहेको छ उत्सव खड्कासँग। बुझ्न सक्छौँ हामी कति ठुलो हो यो। युवा कोच हुन् र सम्भावित नेपालकै पनि आगामी प्रशिक्षक हुन सक्ने उनमा गुण देखिरहेका छौँ हामी र त्यो रूपमा हेरेको छ भलिबलले। EWBL पनि ललितपुर क्विन्सलाई फाइनलमा पुर्याएका थिए उनले। उनलाई क्लबकै पुराना खेलाडी अमृत केसीले सहयोग गर्दैछन् असिस्टेन्टको रूपमा। साथीहरू, टिपटप हेल्प नेपाल यो टिम तपाईँलाई कस्तो लाग्यो? टाइटलको लागि कतिको बलियो लागिरहेको छ? तपाईँहरूको के छ भनाइ? अझै पनि यति ब्यालेन्स स्क्वाड र त्यसमा उत्सव खड्का कोच छन्, धेरै अग्रेसिभ पनि होइन, धेरै डिफेन्सिभ पनि होइन, जस्ट कम्बिनेसन मिलाएर खेल्यो भने यो टिमले मलाई लाग्छ फाइनल पुग्नको लागि दावेदार त छ नै। अब फाइनल भनेको अलग प्रेसर हुन्छ, फाइनलको गेममा सधैँ 50-50 नै दिनुपर्छ, हामीले इमोसन्सलाई कन्ट्रोल गरेर खेल्नुपर्छ। नेपालको अहिले नम्बर 1 प्रोफेसनल भलिबल क्लब हो, त्यसैले पनि यस टिमले भलिबललाई व्यावसायिक बनाउनको लागि, त्यो इक्जाम्पल सेट गर्नको लागि पनि राम्रो गर्नै पर्ने हुन्छ कन्टिनेन्टल लेभलमा भनौँ अझ, विशेष गरी नेपालको प्रतिनिधित्व गरिरहँदा। शुभकामना छ यो टिमलाई। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनुहोला। अरू टिमको पनि जानकारी आउँदै गर्नेछ बिस्तारै, विशेष गरी विदेशी टिमहरूको। धन्यवाद।